Hello guys, welcome back. I hope सबैजना सन्चै आरामै हुनुहुन्छ होला। र आज मेरो फेरि न्यू ब्लगमा तपाईहरुलाई स्वागत छ। म तूलसि पूर पुगिसकेको छौँ। हामी यहाँबाट हावापुरी जाँदैछौँ। अब यति बेला चाहिँ हेरौँ हावापुरीको हावापानी कस्तो छ र के छ त्यहाँको विशेषता, म त्यो सबै तपाईँलाई देखाउने छु।
पिसिबी पिसिबी लिएको वाला फेरि।
ओके गाइज, हामी त्यो जुन पिसिबी रिसिभ गरेको थियौँ गाजा एयरपोर्टबाट, म त्यो पिसिबीलाई चाहिँ जो स्टोर गर्न जाँदैछु हावापुरी भन्ने ठाउँमा, यहाँदेखि हावापुरे भन्ने ठाउँमा, हावापुरेमा जाँदैछौँ।
आऊ पुरे, आऊ पुरे, आऊ पुरे।
र अब त्यहाँ के छ कस्तो छ, अस्ति हामीहरूले त्यति राम्रोसँग मैले मतलब घुम्न पाएन। हेरौँ भएसम्म त्यहाँको के छ विशेषताहरू देखाउने कोसिस गर्नेछु गाइज। भिडियोमा बनिराख्नु होला। Okay, let's go guys. यो चाहिँ पुरै पहाडी एरिया हो। जे होस् यहाँको मौसम चाहिँ स्थिर छ, हाम्रो नेपालगञ्जको जस्तो गर्मी छैन। यहाँ चाहिँ मस्त शीतल छ, पसिना आउने कुनै मतलब टेन्सनै छैन। यहाँ चाहिँ पसिना पनि आएन। हामी एक दिन काम गऱ्यौँ यहाँ बिचमा चाहिँ, 2-4 दिन अलि अगाडि काम गरेर गयौँ हामी चाहिँ। तर मौसम एकदम सफा सुस्त, एकदम राम्रो, गर्मीको कुनै चान्स छैन साथीहरू। हेर्न सक्नुहुन्छ हरियाली, यहाँको वन जङ्गल त्यति नै चिसो छ। यहाँको मौसम चाहिँ अति नै राम्रो लाग्यो हामीलाई। यहाँ गाउँसाउँ काटेर सबै भ्याइसक्नु भएको छ यहाँको मान्छेहरूले। यहाँको यो बत्तीको ट्रान्सफर्मर लागेको छ, यहीँबाट लाइनहरू सायद कट्ने र पठाउने काम हुन्छ होला मलाई लाग्छ। हेर्न सक्नुहुन्छ यो पुरै खोला हो, हरियाली खोला छ पुरा, पुल सडक सबै गरेको तूलसि पूरदेखि धेरै टाढा छैन, 15-20 मिनटको बाटो हो, 20-25 मिनटको। यति खासै डाँडा काँडा यतातिर रहन्छ। अब हामी लगभग लगभग हावापुरी पुग्न लागेका छौँ। हावापुरी भन्ने ठाउँमा यो आधी बाटो आइसकेका छौँ, आधीभन्दा बढी आइसकेका छौँ हामीहरू। आधी बाटोभन्दा लगभग लगभग पुग्ने क्रममा छौँ। यस मौसमको हिसाबले हेर्नु पर्दाखेरिमा चाहिँ एकदम कुल मौसम छ यहाँ चाहिँ, बिन्दास छ मलाई लाग्छ। पाहाडको मौसम त्यसै पनि चिसो हुन्छ। हामीलाई भोक लागेर खाना खान छुरिसकेका छौँ। सबै खाना आइसकेको छ होइन, हेर्न सक्नुहुन्छ दही, सब्जी, अचार, चटनी सबै छ। म त जुटिसकेको छु साथीहरू, मलाई त लास्टै भोक लागेको छ। म पनि जुटेछु। गौतम जाँदैछन् हात धुन, म हात धोएर आइसकेँ। ल अझ खाना खाएर अनि यहाँको जर्नी हामी अरू स्टार्ट गर्छौँ गाइस। ल त साथीहरू, अब हामीहरू खानासाना खाएर निस्किसकेका छौँ फेरि आफ्नो जर्नीको लागि। हेर्न सक्नुहुन्छ यो चिसो चिसो मौसम, एकदम मस्त मौसम छ, डाँडा काँडा पहाड छ।
टम्लेट टाकटुक भनौँ कि। अब हामी खानासाना खाइसकेर निस्किसकेका छौँ अगाडि बाटोको लागि। हामीले टन्न खाना खाइसक्यौँ। यहाँबाट यस्तो अटो चल्छ। अब लगभग हामीहरू करिब करिब छौँ, अझै बाँकी नै छ यो चाहिँ। पहाडको घरहरू हेर्न सक्नुहुन्छ साथीहरू, माटोले कति मजाको बनाइएको हुन्छ यहाँतिर। त्यति घरहरू हामीहरूले गाउँमा जति बनाउन खोजे पनि बन्दैन यो वाला टाइपको चाहिँ। यतातिर पौसी चौसी बनाएर पौसीमा बस्ने तिमीलाई हेर्दा मनै चौबन्दीवाला गीतमा नि त्यस्तै खालको टाइपका घरहरू देख्न सकिन्छ। घर चाहिँ अब इँटै भए भने पनि डिजाइन चाहिँ एउटै हुन्छ क्या प्रायः। चौतारो हामी पहाडतिर चौतारो एकदम ट्रेन्डिङ हो यहाँ चाहिँ। चौतारोमा बसेर गफसफ हान्छन् यहाँका बुढाखाडाहरू, यहाँका दाजुभाइहरू। हावा लागिरहेछ त हेर्नु यो जङ्गल सुनसान छ यहाँको चाहिँ, त्यति खासै खतरा पनि छैन, यो चल्ने बाटो हो। हिँडिरहन्छन् यहाँ चाहिँ गाडीहरू जे होस् लगभग लगभग। मौसम जे होस् मस्तको शीतल पुरा हरियाली मौसम देख्न सक्नुहुन्छ यहाँको चाहिँ। हामी उता आउन लागिसकेका छौँ, मतलब पुग्न लागिसकेका छौँ। यहाँ पर्छ हाउपुरे भन्ने ठाउँमा। साथीहरू हामीहरूले आधा जङ्गल कटिसकेका छौँ साथीहरू, अझै अर्को जङ्गल बाँकी नै छ। यो बिचमा हल्का गाउँ छ, गाउँ भन्नाले सानोतिनो यसो बस्ती छ यहाँ चाहिँ, हेर्न सक्नुहुन्छ। ल यति भए पनि बहुत हो, यो ठुलो चाहिँ हो बस्ती भनौँ। पानीको ट्याङ्की त्यहाँ छ हाम्रो, यो गाउँलाई सुविधाजनक पानी टङ्की त्यहाँ छ। अब यो पुल कटिसकेपछि फेरि जङ्गल सुरु हुन्छ। नबिल ब्याङ्कको बोर्ड देख्न सक्नुहुन्छ त्यहाँ चाहिँ। पहाडको घर रमाइलो हुन्छ जे होस्। हामी अघि उतातिर सुक्खा परेको जङ्गल थियो भने यो जङ्गल अलि हरियाली जङ्गल छ। जे होस् हरियाली जङ्गल, हरियाली जङ्गल, जनावर केही पनि देखिएको छैन अहिलेसम्म त। मतलब त्यति खासै खतरनाक जङ्गल होइन, हामीहरू आरामसित आउन सक्छौँ। हामीहरू जङ्गल कटेर अगाडि आइसकेका छौँ साथीहरू। अब हाम्रो अलिकति अगाडि हावापुरी आइपुग्छ। लगभग हामी अब आइसकेका छौँ, करिब करिब पुगिसक्यौँ भनौँ। यहाँबाट चाहिँ धेरै लामो छैन सफर, अब हाम्रो सफर अब यहाँबाट सिद्धिन्छ। घर त राम्रो रहेछ। हावापुरीको यो चाहिँ स्कुल हो, सरकारी स्कुल, हेर्न सक्नुहुन्छ, भानुभक्त माध्यमिक विद्यालय। जे होस् पहाडतिर जति पनि स्कुल छ, जे होस् कोही न कोही हाम्रो पुर्खाको नामबाटै राखिएको हुन्छ बढी जस्तो मैले देख्न सक्छु। जति पनि ठाउँमा अलिकति हेरिरहेको छु मैले, त्यस्तै त्यस्तै खालको नामहरू देख्छु।
खासै ठुलो बस्ती त होइन यतातिर, रोचक ठाउँ होइन। जे होस् भन्ने गर्छन् माओवादीले चाहिँ एउटा हतियार समर्पण गरेको ठाउँ यहीँ हो भन्ने कुरा सुनेको छु मैले चाहिँ। मतलब उनीहरू अलिकति वार्तामा आएको ठाउँ भनेर हावापुरीलाई भन्छ अरे, किनकि चारैतिरको एउटा केन्द्रबिन्दु यही थियो र माओवादीले आफ्नो हतियारलाई चाहिँ समर्पण गरेको एरिया भनेर चाहिँ हावापुरीलाई भन्छ भन्ने मैले सुनेको छु। र त्यो समर्पण गरेको ठाउँ पनि यहीँ नजिकै छ अरे। भिडियोमा बनिराख्नु होला, म जहाँसम्म तपाईँलाई त्यो ठाउँ देखाउने कोसिस गर्नेछु। आज मेरो काम छिटै भ्याइयो भने। यहाँदेखि हाम्रो सुर्खेत पनि जान्छ, के के छ यहाँ, अब धेरै ठाउँ जान्छ, तूलसिपुर, सुर्खेत हाम्रो। अब यतादेखि हामी तल झर्छौँ हावापुरीको लागि। यो एउटा केन्द्रबिन्दु एरिया थियो, त्यसैले माओवादीले यो एरियालाई चाहिँ बढी मतलब केन्द्रमा राखेको हो भन्ने मैले मतलब त्यहाँको स्थानीय बासिन्दालाई सोद्धाखेरि अलिकति त्यति बेला चाहिँ यो ठाउँमा गाडीहरू आउने जाने गर्थ्यो अरे, अनि त्यसैले मान्छेहरू यहाँ भेला हुन सजिलो हुन्थ्यो र टाढा टाढाको मान्छे पनि हिँडेर आउँदाखेरि नजिक पर्ने एरिया यही नै थियो। अनि त्यही भएर माओवादीले चाहिँ यहीँ एउटा आफ्नो गठबन्धन बनाएको थियो अरे भन्ने मतलब सुनेको मैले त्यहाँको मान्छेसँग पहिला सोद्धाखेरिमा चाहिँ। त्यो कतिको सत्य हो, जहाँसम्म हो जस्तो लाग्छ, किनकि यहाँ एरियाले ठिक्क हाम्रो सेन्टरमा पर्छ, त्यसैले सायद त्यो एउटा गठबन्धन एरिया यो बनेको हुनसक्छ र यही नै माओवादीले आफ्नो गठबन्धन गरेर हतियार समर्पण गरेको दिन यही नै, मतलब ठाउँ यही नै हो गरे भन्ने सुनेको छु। हेरौँ अब कस्तो छ के छ त्यो एरिया, यो पनि मैले जहाँसम्म बुझ्ने कोसिस गर्नेछु। माओवादीले हतियार समर्पण गरेको ठाउँलाई पनि म जहाँसम्म भएसम्म फोकस गर्नेछु, भिडियोमा बनिराख्नु होला। र कहाँ हाम्रो समर्पण गरियो र हतियारहरू ती सङ्कलन गर्ने ठाउँ अझै छ कि छैन, र मतलब हतियार पहिलाको जमानामा कुन कुन टाइपका हतियारहरू युज हुन्थे, विगत 5-10 वर्ष 20 वर्ष अगाडिका कुराहरूमा कस्ता कस्ता चिजहरू युज हुन्थे, म त्यो तपाईँहरूलाई देखाउने कोसिस गर्नेछु। साथीहरू प्लिज भिडियोलाई सक्दो लाइक एन्ड सेयर गरिदिनु होला भन्दै म यो भिडियोलाई अझै अगाडि बढाउँदैछु गाइस। र एउटा हाम्रो अर्को स्कुल पनि पर्दो रहेछ, माध्यमिक विद्यालय बिचमा चाहिँ, यो पनि धेरै ठुलो नै छ जस्तो लाग्छ मलाई। अब हामी हावापुरी पुगिसकेका छौँ साथीहरू। हावापुरीको पेट्रोल पम्प हो यो चाहिँ। यो हाम्रो हावापुरी बजारै पर्छ। म तपाईँलाई देखाउन चाहेँ, हामी ठ्याक्कै हावापुरी बजारमा पुगिसकेका छौँ। हेर्न सक्नुहुन्छ हावापुरी बजार भनेर। यहाँ चाहिँ हामी पुगिसक्यौँ। यहाँबाट पनि सुर्खेत, कालियाटी कहाँ कहाँ जाँदो रहेछ। र हामी चाहिँ जाँदैछौँ नबिल ब्याङ्कमा। हामी आफ्नो जर्नी पुरा गरिसकेका छौँ र यहाँबाट पनि अझै म तपाईँलाई केही न केही चिजहरू देखाउने कोसिस गर्नेछु। पहिला हामी नबिल ब्याङ्कमा पस्नेछौँ। यहाँको मार्केट यही नै हो, हावापुरीको मार्केट। खासै ठुलो मार्केट त छैन, तर छ भनौँ। हामी आफ्नो डेस्टिनीतर्फ पुगिसकेका छौँ। देख्न सक्नुहुन्छ नबिल ब्याङ्कको बोर्ड। म भित्र छिर्दैछु। अब हामी चाहिँ नबिल ब्याङ्कभित्र छिरिसकेका छौँ। हाम्रो एसीको समस्या भनेको बिएम सरको रुममा हो। हाम्रो बिएम सरको रुममा तपाईँको यो एसी हिटिङ र कुलिङ दुइटै गरिरहेको थियो अरे। त्यही भएर अब हामी यसलाई पिसिबी चेन्ज गर्छौँ। त्यसपछि हामी जान्छौँ माओवादीको गठबन्धन भएको ठाउँमा। साथीहरू let's go, यसलाई चेन्ज गरौँ फटाफट। ल त अब हामीहरूले एयरपोर्टबाट रिसिभ गरेको सामान यहाँ चाहिँ बिएम सरको रुममा हाल्ने हो। यसलाई चाहिँ हामी यहाँ स्टोर गरेर त्यसपछि हामी निस्किन्छौँ बाहिरको लागि। ल अब हामीले पिसिबी लगाइदिइसकेका छौँ। हाम्रो सरले चेक गर्दै हुनुहुन्छ, चित्त बुझेन भने भन्नु है।
ठिक छ, केटाहरूले चित्त बुझाउँछन् जस्तो छ।
जे होस् हेरौँ कस्तो हुन्छ। यहाँ सरको रिमोटले काम गरिरहेको थिएन, जे होस् टाढाबाट पनि ट्याक ट्याक भइसकेको छ।
समस्या त केटाहरूले ठ्याक्कै पत्ता लगाएर
हाम्रो सर खुस हुनुहुन्छ। अब हाम्रो काम लगभग यहाँबाट सिद्धिसकेको छ। हाम्रो यहाँको बिएम सर हुनुहुन्छ, उहाँ चाहिँ हाकिम साहब हुनुहुन्छ।
चलेछ त।
जे होस् उहाँ खुस भएपछि हामीलाई पुगिहाल्यो। ल त साथीहरू, हामी वार्ता भवनमा त आइसकेका थियौँ। यो वार्ता भवन यो ठुलो भवन रहेछ, तर यहाँ खासै रोचक केही पनि मैले चिज देखेन। अहिले घर बनिसकेको रहेछ, पहिला पुरानो घर थियो अरे। अहिले चाहिँ यहाँ खालि अब पसल ससल बनाएर ट्याकटुक बनाउनु भयो रहेछ। त्यति खासै रोचक केही देखेन मैले देखाउनु तपाईँहरूलाई, पुरानो इतिहास केही देखाउनु मैले सकेन यहाँको।
यही हो शिवशक्ति,
यो वार्ता भवनै रहेछ, दुई तला घर।
शिवशक्ति।
ल त साथीहरू, म भिडियोलाई लामो नगराइकन तपाईँहरू सामुबाट अब बिदा लिन चाहन्छु। सबै स्वस्थ हुनु, व्यस्त हुनु र जे होस् आफ्नो आफ्नो काममा बिजी रहनु होला भन्दै म आज हावापुरीबाट तपाईँहरू सामुबाट भिडियोबाट अब बिदा लिन चाहन्छु।
लिन चाहन्छु।
Okay guys, love you all, love you guys, bye bye.